यो भूमिको गर्व पनि समाप्त गर्नुभयो। हामीले टिस्टा, किल्ला, काङ्गडा, सतलज जितेको कुरालाई पनि अपमान गर्नुभयो। मैले त दलपति भन्छु, सायद तपाईँहरू राष्ट्रपति भन्नुहुन्छ होला। राजा निरङ्कुश हुन्छ भन्थे। पढ्नुहोस् त्यो। म लगायत हाम्रा 3 पुस्ताले यो कानुन मान्ने भनेर आज भारदार बसेर यो कानुन पास गरेका छौँ भनेको छ। पथमा पृथ्वीनारायण शाहको श्रीपेच र महेन्द्रको टाउकोमा पनि श्रीपेच अनि वीरेन्द्रको टाउकोमा श्रीपेच चाहिँ छुट्या हो कि यसको कुनै अर्को अर्थ छ? सम्पूर्ण उपस्थित मित्रहरूमा हार्दिक नमन। यो थाहा भएन मलाई, यो अलिकति यो वकिलको दिमाग ठिक नहुने हो कि जस्तो पनि लाग्छ मलाई। अस्ति भर्खरै राजा ज्ञानेन्द्रको जन्मोत्सवमा, 79औं जन्मोत्सवमा श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवको शुभ जन्मोत्सव भनेर निर्मल निवासको सञ्चार गृहबाट त्यो श्री 5 भन्ने जे शब्द लेखियो, त्यहाँ चाहिँ फणिराज पाठकजीहरूलाई यो श्री 5 भन्ने त संविधानले चिन्दैन, तिमीले किन श्री 5 लेख्यौ भन्दाखेरि र गिरफ्तार गरे रहेछ। अब भन्दा त उहाँहरूलाई सोध्या भए पनि हुन्थ्यो होला। जब संविधानले नै चिन्दैन भने संविधानले नचिनेको मान्छेलाई संविधान चिनेको सरकारले किन पक्रिनु पर्यो भने कामै छैन। अनि त्यसै गरेर आज यो श्री 5 बडा मोमा बडा महारानी रत्न राज्य लक्ष्मी देवी शाह सरकार भन्ने लेख्न चाहिँ त्यो छुट्या हो कि अल्मलिएको अलि थाहा भएन। यस कारणले गर्दाखेरि म दुई तीनवटा कुरा यहाँहरू समक्ष निवेदन गरौँ। धेरै कुरा साथीहरूले सुनिसक्नु भएको छ। यो अहिले नागरिकता विधेयक अथवा 2020 सालको अथवा यो राजा महेन्द्रको बारेमा कुरा गर्दा सन् 50 को नेपाल र भारत मैत्री सन्धि, नेपाल र भारत होइन, भारत र नेपालको शान्ति तथा मैत्री सन्धिको दफा 6 र 7 मा के लेखेको छ भने नेपालका राजा भारतीयहरूलाई नेपालका रैयत सरह नेपाली सरह घर जग्गा जमिन किन्न बसोबास गर्न दिनलाई मन्जुर गर्छन् भनेर लेखेको छ। अब सन् 50 को सन्धि संशोधन गर्छौँ, यो असमान हो भनेर त कति भने भने, तर राजा महेन्द्रले 2020 सालमा नेपाल नागरिकता ऐन ल्याएर नेपाली नागरिकभन्दा बाहेक अरू कसैले पनि नेपालमा जग्गा जमिन आर्जन गर्न पाउँदैन भन्ने व्यवस्था गरे। मैले यो कुरा तपाईहरुलाई किन निवेदन गरेँ भने 1 अर्ब 40 करोड को लगभग जनसङ्ख्या भएको मुलुकबाट 3 करोड जनसङ्ख्या भएको मुलुकमा आएर भारतीयहरूले यहाँ स्थायी रूपले घर जग्गा जमिन किनेर बसोबास गरेका भए आज हामी भारतीयहरूको दलाल हुन्थ्यौँ कि यो घर जग्गाका मालिक हुन्थ्यौँ। त्यसैले नेपालको राष्ट्रियता बचाउनका लागि सन् 50 को सन्धि खारेज गरिराख्नु परेन। राजा महेन्द्रले नेपालीले भन्दा बाहेक अरूले नेपालमा स्थायी बसोबास गर्न पाउँदैन भनेपछि अनि बल्ल हामी यो अवस्थामा छौँ अहिले, मलाई लाग्छ। अहिले एउटा कुलिङ अफ पिरियड पनि म तपाईहरुलाई निवेदन गरौँ। मुलुकी ऐन अदलको महलको 4 नम्बर, त्यतिखेर त्यसमा के लेखिएको छ भने ऐन बनाउनेलाई बनाएको ऐनलाई घटी बढी गरेर तलमाथि गर्नेलाई 8 वर्षसम्म कैद गर्नु भनेर भनेको छ। अहिले प्रतिनिधि सभाले पारित गरेको ऐन विधान के के भयो, अब त्यो तपाईँ हामीहरूको सामुन्ने जे छँदैछ। यसै कारणले गर्दाखेरि नेपालको कानुन नेपालको प्रतिनिधि सभाले पारित गरेपछि पनि ककलले तलमाथि गर्दो रहेछ, तर कसैलाई पनि सजाय हुँदैन। अनि यो चाहिँ लोकतन्त्र भएको छ। म एउटा कुरा यो अहिले आदरणीय लेखक वृन्दहरूलाई नमन गर्न चाहन्छु। एउटा संस्कृतमा श्लोक छ, न चौरहार्यम न च राज्यहार्यम न च भातृभाज्यम न च भारकारी विद्याधनम सर्वधनम प्रधानम। न चोरले लग्न सक्छ, न राज्यले हरण गर्न सक्छ, न दाजुभाइमा अंश लगाउनु पर्छ, न चाहिँ बोकेर हिँड्दाखेरि भारी हुन्छ। यस्तो धन चाहिँ यो विद्याधन हो। यो विद्या चाहिँ सर्वधनम प्रधानम, सबैभन्दा बढी श्रेष्ठ हो भनेपछि यो एउटा नेपाली जनतालाई नेपालको राज संस्थाको बारेमा सुसूचित गर्नका लागि तपाईहरूले यो विद्याधन जे प्रदान गर्ने काम गर्नुभएको छ, तपाईहरूको बौद्धिक विलक्षणताको लागि हार्दिक प्रणाम नमन गर्न चाहन्छु। अहिले एउटा राष्ट्रिय गान आएको छ, सयौं थुङ्गा फुलका एउटै माला हामी नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। त्यो राष्ट्रिय गान किन आयो? हाम्रो राष्ट्रिय गान त श्रीमान गम्भीर नेपाली प्रचण्ड प्रतापी भूपति भनेर भन्थ्यो। नेपालीहरू के श्रीमान गम्भीर हुन नपाउने, प्रचण्ड प्रतापी हुन नपाउने? यत्रो राज्य आर्जन गरे नेपालीहरूले। प्रचण्ड प्रतापी भूपति, यो भूमि आर्जन गरेको कसले? नेपालीले होइन भने। यो भूमिको गर्व पनि समाप्त गर्नुभयो। हामीले टिस्टा किल्ला काँगडा सतलज जितेको कुरालाई पनि अपमान गर्नुभयो। तर के भन्नुभयो भने सयौं थुङ्गा फुलका एउटै माला हामी नेपाली होइन। 100 थुङ्गा भनेको मखमली हो, मखमलीको मात्रै 100 थुङ्गा हुन्छ, क्यातुकेको पनि हुन्छ, सयपत्रीको पनि हुन्छ, कमलको पनि हुन्छ। त होइन, पृथ्वीनारायण शाहले भने 4 वर्ण 36 जातका कैयौँ थुङ्गा फुलका फुलबारी हो नेपाल, तिमीहरूको 100 थुङ्गा हो यो। अनि सार्वभौम भई फैलिएका मेचीका महाकाली, हामी विक्रम सम्वत 1825 देखि सार्वभौम छौँ, कहिल्यै हामी विदेशीको गुलाम भएनौँ। तर यो गणतन्त्र आएपछि अनि सार्वभौम भएर मेची महाकाली फैलिनु भयो अरे। नेपाली जनता अहिले सार्वभौम भएका हुन्, कहाँ फैलिए अरे मेची र महाकाली? अनि चाँदनी दोधारा महाकाली पारी नेपाल हो कि होइन? अनि त्यो राष्ट्रिय गान छातीमा हात राखेर गाउने, वाह, लोकतन्त्र आएको छ, नेपालको सम्प्रभुतालाई रक्षा गर्ने काम गर्नुभएको छ। यस कारणले गर्दाखेरि हामीले हाम्रो विरासत, हाम्रो सम्प्रभुतामाथि नै आघात पार्ने राष्ट्रगान हामी गाइराखेका छौँ। आदरणीय मित्रहरू, अहिले संवैधानिक राज संस्था भनेर धेरैजना मानिसहरू भन्नुहुन्छ। 1910 को मुलुकी ऐनमा सुरेन्द्र विक्रम शाहका पालीमा बनेको मुलुकी ऐनको प्रस्तावना म तपाईहरूलाई भन्दैछु। राजा निरङ्कुश हुन्छ भन्थे, पढ्नुहोस् त्यो। म लगायत हाम्रा 3 पुस्ताले यो कानुन मान्ने भनेर आज भारदार बसेर यो कानुन पास गरेका छौँ भनेको छ। मैले संविधान मान्दिनँ भनेर राजाले कहिले भने? मैले कानुन मान्दिनँ भनेर राजाले कहिले भने? यस कारणले गर्दाखेरि तर त्यतिखेर जात अनुसार र खत अनुसार सजाय फरक हुन्थ्यो। श्री 5 महाराजधिराज महेन्द्र वीर विक्रम शाहदेवले जारी गरी बक्सेको 2020 सालको मुलुकी ऐनमा कालका प्रभावले शास्त्रबाट मात्रै साना ठुला सबैलाई एकै सजाय गर्नु, फरक सजाय गर्न नमिल्ने हुँदा अबदेखि साना ठुला सबैलाई कसुर अनुसार एकै खतको सजाय गर्ने भनेपछि अब त्यतिखेर जात जाति पाती उन्मूलन 2020 सालमा राजा महेन्द्रले गरे। अहिले संविधान बनाउनु भएको छ। यो बाहुनको अधिकार, यो पहाडेको अधिकार, यो मधेसीको अधिकार, यो महिलाको अधिकार, यो पुरुषको अधिकार, तपाईले जाति पाती छुवाछुत सम्पूर्ण संविधानमा लेख्नु भएको छ। अनि त्यहाँबाट राजा महेन्द्रलाई गाली गर्नुहुन्छ हैन। कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिंजरा लिँदो भएँ, कहाँ छ जानु कुन साथ लिकन, तँलाई मालम छ कि यो कुरा। के गर्दैछौँ हामी? यसै कारणले गर्दाखेरि यो गणतन्त्रको 20 वर्षमा म तपाईहरूलाई निवेदन गर्ने अनुमति चाहन्छु। अहिले हामी पृथ्वी पथको कुरा गर्न लागिराखेका छौँ। राष्ट्र निर्माताहरूका कुरा गर्दाखेरि त्यो देशमा प्रतिगामी भइन्छ। संसारमा त्यस्तो कुनै देश होला? अब्राहम लिङ्कन, जर्ज वासिङटनको कुरा गर्यो भने, जर्मनीका बिस्मार्कको कुरा गर्यो भने, चीनका राष्ट्र निर्माता सन यात सेन लगायतका कुरा गर्यो भने त्यो देशमा राष्ट्रघाती हुन्छ। यहाँ राष्ट्र निर्माताका कुरा गर्यो भने हामी प्रतिगामी हुन्छौँ। हाम्रो देशको राष्ट्रिय पोसाक समाप्त गरेर राज्य सत्ता चलाउनेहरूलाई हामी राज्यको जिम्मेवारी दिएर बसिराखेका छौँ। यसै कारणले गर्दाखेरि म यहाँहरू समक्ष विनम्रताका साथ अनुरोध गरौँ, मैले त दलपति भन्छु, सायद तपाईँहरू राष्ट्रपति भन्नुहुन्छ होला। निर्वाचनबाट आएको मानिस राष्ट्रिय एकताको प्रतीक हुन सक्दैन। अहिले हामीले नेकपा एमालेको जुन प्रकारको कुनै एउटा व्यक्तित्वलाई पार्टी प्रवेशमा गर्न दिने कि नदिने भनेर विद्यादेवी भण्डारीजीको बारेमा कुरा गरिराख्नु भएको छ। राजा त आजीवन राजा हुन्छ नि, राष्ट्रपति त 5 वर्षको लागि मात्रै हुन्छ। त्यस कारणले गर्दाखेरि म राष्ट्रपति होइन, म त दलपति हुँ, त्यसकारण म तेरो दलमा भर्ना हुन आएँ भन्यो भने नेपाल र नेपालीको राष्ट्रिय एकताको प्रतीक को हो? कहाँ छ? अनि त्यही संविधान अन्तर्गत नन्दकिशोर पुनहरू नेकपा माओवादीको पार्टीमा भर्ना हुन जान्छन्, अनि अर्को राष्ट्रपति भएको चाहिँ अर्को पार्टीमा भर्ना हुन जाँदैन। तर सबै राष्ट्रको ढिकुटीबाट हामी राज संस्थावादीले तिरेको कर खाएर तँ नेकपा एमालेको सदस्य हुन पाउने, तँ नेकपा माओवादीको सदस्य हुन पाउने राष्ट्रको ढिकुटी खाएर। यस कारणले गर्दाखेरि वास्तवमा राष्ट्र विप्लवको काम यो राज्य व्यवस्थाबाट भएको छ। फाइनल्ली मैले तपाईहरूलाई एउटा कुरा भनेर मेरो अभिव्यक्ति समापन गर्ने अनुमति चाहूँ। भर्खरै राजा ज्ञानेन्द्रको जन्मोत्सवमा 2028 सालमा भएको झापा काण्डमा धर्मप्रसाद ढकालहरूसँगै ढकालको मृत्युमा हत्यामा संलग्न भएका केपीजीहरूसँगै संलग्न भएको सीपी मैनालीजीले राजा ज्ञानेन्द्रको 79औं जन्मोत्सवमा त्यो प्रवचन गोष्ठीको प्रमुख अतिथि भएर त्यो कार्यक्रम सम्पन्न भयो। भने राज संस्थाको आवश्यकता भने त सर्वहाराहरूलाई पनि याद भइसक्यो। यस कारणले गर्दाखेरि आदरणीय उपस्थित सज्जन वृन्द लगायत यो पुस्तक लेखक लेखिका लक्ष्मी कुमारी सत्याल, रोहित प्रसाद पौड्यालजी, म तपाईहरूको आत्मामा रहेको, तपाईहरूको आत्माभित्र रहेको परमात्माले तपाईहरूलाई नेपाली जनतालाई सुसूचित गर्नलाई राज संस्थाको विरासत नेपाली जनताको एकमात्र आधार हो भन्ने जे सन्देश यो पृथ्वी पथबाट दिनुभएको छ, त्यसप्रति आभार व्यक्त गर्दै श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहले, अब धेरै लामो कुरा नगरौँ, मलाई लाग्दैछ त्यो धैर्यताको बाँध टुटेकै छ, टुट्न लागेको छ। यो पृथ्वी पथमा पृथ्वीनारायण शाहको श्रीपेच र महेन्द्रको टाउकोमा पनि श्रीपेच अनि वीरेन्द्रको टाउकोमा श्रीपेच चाहिँ छुट्या हो कि यसको कुनै अर्को अर्थ छ, यो पछि फेरि छलफल गरौँला। तर के भने यो राज संस्थाको निरन्तरताका लागि तपाईहरूको जे अमूल्य योगदान रह्यो, श्री परमेश्वरले सबैको कल्याण गरून्। मलाई यो कार्यक्रममा प्रमुख अतिथिको जुन सम्मान दिनुभयो त्यसको लागि पनि हार्दिक आभार व्यक्त गर्दै, बोलौँ मुख लागे जस्तो, नबोलौँ चुप लागे जस्तो हुन्छ। यो कुरालाई चाहिँ अब अर्को इस्युमा चाहिँ सुधारियोस् भन्ने आग्रहका साथ बिदा हुन्छु। धन्यवाद।
यो मुलुकमा भारतीयहरू संसदमा रहने, भारतीयहरू पहाडी इलाकामा उहाँहरूको कूटनीतिकहरू रहेको थियो, यी रहने, पैसा भारतीयहरू रुपैयाँ नेपालमा चल्ने, यी विभिन्न कारणले यो एउटा प्राण भारत जस्तो हुने देखिएको उहाँले देख्नु भएर उहाँले बहुदलीय व्यवस्थालाई समाप्त पारेर पञ्चायत व्यवस्था लागू गर्नुभयो। र 9 वर्षमा यो मुलुकमा नेपाली माटोलाई सुहाउने र विदेशीसँग कूटनीतिक सम्बन्ध राखेर नेपाललाई एउटा नयाँ उचाइमा पुर्याउने काम स्वर्गीय राजा महेन्द्रले गर्नुभएको। हेर्नुहोस्, त्यस बेला स्कुलहरू थिएनन्, प्राथमिक स्कुलदेखि मावि निमाविहरू कलेजहरूको स्थापना गरिदिनु भयो। यी नेपालका छोराछोरीले यहीँ पढ्न पाउन्। त्यसरी 40-45वटा यही देशमा यही माटोमा विभिन्न देशहरूले बनाइदिएका उद्योगहरू यहाँ स्थापित भए र नेपालका छोराछोरीहरूले यही काम गर्ने मौका राजा महेन्द्रले मिलाइदिनु भयो। राजा त्यस्तो राजा, हामी नेपालबाट भारत हुँदै पश्चिम कैलाली कञ्चनपुर जानु पर्थ्यो। त्यो अवस्थालाई चिर्नलाई पूर्व पश्चिम राजमार्ग, पूर्व पश्चिम राजमार्ग बनाउँदा बनाउँदै इन्दिरा गान्धीले स्वर्गीय राजा महेन्द्रलाई बोलाएर, महेन्द्र सरकार तपाईँले पूर्व पश्चिम राजमार्ग मलाई नसोधी किन बनाउनु भयो, अब नेपाललाई पनि भारतमै गाभ्नुपर्छ भनेर उहाँले प्रस्ताव राख्नुभयो। त्यो प्रस्तावमा राजा महेन्द्रले हुन्छ भन्नुभयो, तर नाउँ नेपाल राखौँ, राष्ट्रिय झन्डा नेपालको राखौँ हुन्छ भन्नुभयो। त्यति बुद्धिमत्ता राजा महेन्द्र। र उहाँले यो पृथ्वीपथ पुस्तकमा बडा महाराज राज पृथ्वीनारायण शाहले मुलुकलाई एकीकरण गरेर एउटा सिङ्गो नेपाल नबनाइदिएको भए आज यो मुलुकमा आज हामी नेपाली भएर बाँच्ने अवस्था त्यति बेलै सिर्जना हुने थिएन। हामी 4 जात 36 वर्णको फुलबारी भनेर त्यस बेला राखेको थियो। त्यसरी नेपाली माटोमा राजाहरूले यो मुलुक बनाउनुपर्छ, यो मुलुकलाई नयाँ ढङ्गले र नेपालका छोराछोरी पठन पाठन गरेर यही विश्वविद्यालयहरू हुनुपर्छ भनेर राजा महेन्द्रले स्थापना गरिदिएका हुन् त्यस बेला। र राजा महेन्द्रको यो धेरैहरू 2028 सालमा उहाँ छिटै नै उहाँको मृत्यु भयो। त्यो कारणले गर्दा अझ बढी भएको भए आज यो मुलुकमा हेर्नुहोस्, मुलुक एउटा फुलबारी, कचौराको फुलबारी, एउटा फुलबारी बन्ने अवस्था थियो। त्यो अवस्था रहन सकेन। यसैले गर्दा राजा वीरेन्द्रले पनि यो मुलुकलाई एउटा नयाँ ढङ्गले 7 विकास, 5 विकास क्षेत्र बनाइदिनु भयो। हेर्नुहोस्, त्यस्तै 116 राष्ट्रलाई शान्ति क्षेत्र नेपाल, नेपाल एउटा स्वच्छ शान्ति क्षेत्र छ भनेर शान्ति क्षेत्र नेपाल घोषणा गर्नुभयो। र राजा महेन्द्रले पनि त्यसबेला करिब करिब 145 देशको भ्रमण गरेर नेपाललाई कूटनीतिक सम्बन्ध राखेर नेपालको सम्बन्ध गाढा प्रगाढ बनाउने काम उहाँले गर्नुभयो। यिनै राजाहरूले गरेको। र थोरै समयमा हाम्रो राजा ज्ञानेन्द्रले कार्य 3 वर्ष उसमा कार्य के गर्न सक्नु भएन, गर्ने समय पनि यिनीहरूले दिएनन्। आन्दोलन भइरहेको थियो, मान्छे 17,000 मार्ने मराउने काम भएको कारणले र स्थानीय चुनाव गराउँदाखेरि स्वर्गीय तत्कालीन प्रधानमन्त्री स्वर्गीय गिरिजाप्रसाद कोइरालाले चुनाव गराउन दिने अवस्था माओवादीलाई हराएर यी सबै यी राजाका सबै यी चुनावीका यी उम्मेदवारहरूलाई मारिदिने काम गर्नुहोस् भनेर प्रचण्डलाई हराउनु भयो। धेरै उम्मेदवारहरू मारिए। यो अवस्थाले गर्दा राजा ज्ञानेन्द्र 2000 वैशाख 11 गते, 63 वैशाख 11 गते नेपाली जनताको सम्प्रभुता नेपाली जनतालाई सुम्पिनु भयो। पछि त्यस्तो अवस्था सिर्जना भयो भने राजा ज्ञानेन्द्रले म फेरि पुनः यो सम्प्रभुता, जनताको सम्प्रभुता म मेरो हातमा लिएर जनतालाई नि भनेर उहाँले भन्नुभयो। राजा ज्ञानेन्द्रले आज त्यो सम्प्रभुता जनताले पाउन सकेका छैनन्। आज पश्चिमा मुलुकको कारणले आज यो मुलुक यो अवस्थामा आएको, अहिले यो अवस्था छ। राजा महेन्द्र 9 वर्ष भयो मुलुकलाई कायापलट पञ्चायती व्यवस्थाले गर्यो भने 22 वर्ष भयो सङ्घीय भ्रष्ट सङ्घीय गणतन्त्र आज आएको, मुलुक नेपाली जनताले के पाउन सकेका छैनन्। र नेपालका छोराछोरीहरू आज विदेशीमा 40-45 डिग्रीको गरिमा विदेशी पर्ने अवस्था छ। यहाँ विश्वविद्यालयहरू जीर्ण भएछन्, विदेशमा उच्च शिक्षा हासिल गर्न विदेश जानुपर्ने बाध्यता यो गणतन्त्रले बनाएको छ। यसलाई हामीले अब चिर्नका लागि यो पुस्तक म अहिले यहाँहरू समक्ष राख्छु। यो पुस्तक अब आउने स्कुलहरूमा जुन हरेक स्कुलहरूमा, प्राथमिक स्कुलहरूमा, मावि निमाविमा यो पुस्तक नेपालका छोराछोरीले पढ्न पाउनुपर्छ भन्ने कुरा छ। नेपाल सरकारलाई म आग्रह गर्छु, यो पुस्तक जो रोहित पौडेल र लक्ष्मी सत्यालले जुन लेख्नुभयो यो पुस्तक यति उत्तम छ, मैले पुरा पढ्न पाएको छैन, तर उहाँहरूको भनाइअनुसार आज यो अवस्था देखेको छु। हामीले यी कुराहरू तलका नानीहरूलाई पढ्ने पठन मौका हामीले दियौँ दिलायौँ भने नयाँ ढङ्गले यो मुलुक यस्तो रहेछ, राजा महाराजले यस्तो गरेको रहेछ, अहिले गणतन्त्रले यस्तो गरौँ यो भन्ने अवस्था उहाँहरूमा प्राप्त हुन्छ भन्ने कुरा, उहाँले ज्ञान हासिल गर्नुहुन्छ भन्ने कुरा म राख्न चाहन्छु। र यो पुस्तक स्कुलहरूमा हरेक स्कुलमा यो पाठ्य पुस्तकमा राख्न म नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु। र लक्ष्मी कुमारी सत्याल र रोहित पौडेलजीले जुन यो कार्य अगाडि ल्याउनु भयो उहाँप्रति म हार्दिक मङ्गलमय उहाँलाई म यो किताब आज लोकार्पण भयो शुभकामना दिन चाहन्छु। यस्ता कुराहरू उजागर भएर जनता सामु आओस्। म उहाँप्रति पुनः म धन्यवाद र शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।